त्यस्तो अवस्थामा भएको भुपेन्द्रलाइ घरभित्र छिर्न दिइनन् भाउजूले। भुन्टी पनि अचम्ममा परिन्। भुपेन्द्रले त्यति दुःख गरेर बनाएको घर लगानी कसले गर्योसँग मतलब भएन, एक दिन त पक्का तिरिहालिन्छ, अर्थात् तिरिहालिन्थ्यो नि। तर मेरो श्रीमान यो अवस्थामा भएको बेला आफैले बनाएको घरभित्र आफै छिर्न नपाउँदा र छिर्न नदिँदा कतिसम्म दुःख भइरहेको छ र पीडा भइरहेको छ, यो तपाईलाई परेको भए तपाईले पनि महसुस गर्नुहुन्थ्यो। तर जे हुनु ममा भइरहेको छ, जति दुःख परोस् मलाई नै परोस्, तपाईहरूलाई कहिले केही नहोस्। जुन तरिकाले तपाईहरूले मसँग व्यवहार गरिरहनु भएको छ यो सारा सबै कसैलाई पनि नपरोस्, तर जति नै गर्नु छ गर्नुहोस्, तर मेरो श्रीमान एक दिन पक्कै बोली फुट्नेछ र बोली खुल्नेछ। त्यतिखेर मेरो श्रीमानलाई कुन तरिकाले र कहाँ लगेर राख्नुपर्छ त्यो सबै म गर्न तयार छु, तर त्यतिन्जेलसम्मको लागि मात्रै भए पनि मेरो श्रीमान र मलाई यो घरमा बस्न दिनुहोस् भन्दै भुन्टीले बिन्ती बिसाउँछिन्। तर त्यति हुँदा पनि भुपेन्द्रमाथि हातपात गर्न पुग्छिन्। व्हिलचेयरमा बसिरहेका भुपेन्द्रमाथि अझ हातपात गर्न खोज्दै गर्दा भुपेन्द्रका दाजुले प्रतिकार गर्छन्। तर प्रतिकार गर्दासम्म पनि आफ्नी श्रीमती नमान्नेको र घरभित्र आउन नदिएको कुराले भुपेन्द्रका दाजुलाई पनि निकै दुःख भने लागिरहेको हुन्छ। तर श्रीमतीको अगाडि भुपेन्द्रको दाजुको पनि केही लागेन। कतिसम्म बोल्ने र कतिसम्म निष्ठुरी र निर्दयी रहेछिन् भन्ने कुरा त्यहाँबाट पनि प्रष्ट भइरहेको छ। आफ्नै श्रीमानले पनि जवाफ दिन नसकेपछि भुन्टीले त झन् किनै पो गर्न सक्थिन् र। यथार्थ कुरो पनि भुन्टीलाई कतिपय थाहा थिएन, कसले पैसा दियो र कहाँबाट बिजनेस सुरु भयो र कसले बनाइदिएको घर हो भन्ने कुरासम्म पनि भुन्टीलाई थाहा थिएन। तर भुन्टीलाई यति थाहा थियो कि मेरै श्रीमानले बनाएको घर मेरो पनि हक लाग्छ। यो सारा कुरा भुन्टीले सम्झिँदै आफ्नो श्रीमानलाई सुरक्षित राख्नको लागि भए पनि अब भुपेन्द्र अर्थात् श्रीमानकी भाउजू अर्थात् जेठानीसँग झगडा गर्नुपर्छ भन्ने खालको कुरा भुन्टीलाई आउन थाल्यो र भुन्टीले पनि भनिन्, अबदेखि जबसम्म मेरो श्रीमान निको भएर पहिलाको जस्तो हुनुहुन्न तबसम्म यो घरबाट निकाल्ने अर्थात् यो घरमा बस्न नदिने भनेर भन्ने तेरो अधिकार छैन र यो घर मेरो पनि हो र तेरो पनि, आदि आदि अंश लाएर मात्र देखाउँछु, हेर्दै जा भनेपछि निकै घमण्डका साथ हेरौँला म पनि र यो घरमा गइहेर्लीसम्म भन्न भ्याइन्। तर सुकुमायाले भने अब भुन्टीलाई सहयोग गरेर आधा सम्पत्ति पक्का पनि तिनीहरूको भुपेन्द्र र भुन्टीलाई दिलाएर मात्र छोड्छिन् होला भन्ने लागिरहेको छ। तर सारा सम्पत्ति भने अहिलेसम्म पनि भुपेन्द्रकै नाममा रहिरहेको छ। अझै भुन्टी र भुपेन्द्रको जिन्दगीमाथि निकै ठुला ठुला समस्याहरू भने आउन बाँकी नै छन्। उता भूमिकाको पनि बिहे नहुने नै भयो र भुन्टीले पनि अब आफ्नो श्रीमानलाई लिएर घर त पुगिन्, तर त्यो घरमा भुन्टी र भुपेन्द्रमाथि हुने व्यवहार भनेको कस्तो हुन्छ भन्ने कुरा कल्पनासम्म पनि भुन्टीले गरिरहेकी छैनन् र भुपेन्द्रकी भाउजू पनि कस्ती छिन् भन्ने कुरा सबैले देखिरहेकै हो र ऊ पहिलादेखि नै भुपेन्द्रसँग निकै रिसाइरहेकी छिन्। भुपेन्द्रले पनि धेरै पैसा हिनामिना गरिदिएको र उनीहरूलाई हिसाब नबुझाएको र सारा उनीहरूले पठाएको पैसाबाट किनिएका र खोलेका बिजनेसहरू सबै उनीहरूलाई दिनुपर्ने कुराले नै आज भुपेन्द्र पनि यो अवस्थामा पुगेको भन्ने कुरा सबै भुन्टीलाई थाहा छैन। तर अझै पनि भुन्टी र भुपेन्द्रमाथि कस्ता कस्ता घटनाहरू घट्ने हुन् र कस्ता कस्ता बोली र वचनहरूको प्रहार हुने हो भुन्टीले सोच्न पनि सक्ने छैनन्। त्यतिसम्म रुखो बोली र रुखो वचनका बाणहरूले तीर बनी हानेका ती भुन्टीका कोमल मुटुहरूमा निकै नै दर्दनाक हुनेछन् र भुन्टीले कहिले बिर्सिने छैनन् कि मेरो श्रीमानले के के गर्नुभयो र के गर्नु भएन भन्ने कुरा भुन्टीले सोच्नुभन्दा पनि यिनीहरूलाई गरेर देखाउनु छ। तर श्रीमानको साथ राम्रोसँग पाए, तर श्रीमानले साथ कहिले नदिरहेको र सधैँ कुनै न कुनै केटीसँग लागिरहेको भएपछि मैले कसरी उसको विश्वास गरेर अब अगाडि बढ्ने हो। उनीहरूको परिवारले पनि यस्तोसम्म सोच्न थालिसकेको छ। अब मैले पनि श्रीमानलाई त्यही सोचेँ भने त श्रीमानको हालत के होला, अहिले यस्तो हुनुहुन्छ। जबसम्म राम्रोसँग ठिक हुइन्जेलसम्म जस्तो सुकै परिस्थितिलाई पनि भोग्न तयार छु, तर श्रीमान ठिक भएको भोलिपल्ट यिनीहरूलाई मैले पनि देखाउनु थियो भन्दै भुन्टीले निकै सोचिरहेकी हुन्छन्। हुन पनि अर्को पनि टेन्सन थियो भुन्टीलाई। म भूपेन्द्रको गर्लफ्रेन्ड हुँ भन्दै हस्पिटलमा आएर बाहिरसम्म पुऱ्याएर फर्काउन खोज्दा पनि उसले निकै नै गम्भीर खालका प्रश्नहरू गरेको देख्न पाइन्छ। किन मेरो श्रीमानको पछि लागिरहेको छस् र मेरो श्रीमान अहिले यो अवस्थामा पुग्नु तेरै कारण हुनुपर्छ, तैँले के गरिस् भन्दै सोद्धाखेरि श्रीमान श्रीमान भनेर अघि बढ्न नखोज, म उसको गर्लफ्रेन्ड हुँ, श्रीमानले तँलाई भुइँको धुलो अर्थात् पैतालाको धुलोसम्म पनि सोच्दैन भनेपछि भुन्टी छाँगाबाट खसे झैँ हुन्छ। र अब भुन्टी र भूपेन्द्रको सम्बन्ध त पक्का पनि सुध्रिन्छ होला, तर उता गाउँमा गएका भीम र भीमका बहिनी र आमा भने अब भूमिकाको बिहे गर्ने तयारीमा जुटिरहेका छन्। तर घर जग्गा अर्थात् केही सम्पत्ति बेच्नलाई खोज्दै गर्दा भूपेन्द्रका बाले केही जवाफ नदिएपछि भूमिका र भूमिकाकी आमा बालकुमारीको भने होस उडेको छ। अब यिनीहरूको बिहे नहुन सक्ने भइसकेको छ। अस्ट्रेलिया जाने सोच बनाएर निकै चुदुरबुदुर गरिरहेकी भूमिकाको सपना सपना नै रहने भयो। भूपेन्द्र र भुन्टी अनि भूपेन्द्रका दाजु हस्पिटलबाट डिस्चार्ज भएर घरसम्म त पुगे, तर घरमा पुग्दा भूपेन्द्रकी भाउजूले अर्थात् जसले पैसा पठाएर घर बनाइएको थियो त्यसैले सारा परिवारलाई नै त्यो घरबाट निकालिसकेको र अब भुन्टी र भूपेन्द्रलाई पनि त्यो घरमा छिर्न नदिने प्लान बनाइसकेकी रहेछिन्। भूपेन्द्रका दाजुले पनि आफ्नो श्रीमतीको कुरा कहिले काट्न सकिरहेका थिएनन्। उसलाई जसोतसो फकाई फुल्याई गरेर राख्दै थिए, तर भुन्टी र भूपेन्द्रलाई साथमा देख्दै गर्दा ऊ त्यो घरबाट बाहिर निस्किँदै गर्दा बाटोमा अर्थात् गेटमा जम्का भेट भएको थियो। जम्का भेट हुँदा उसले बोलेका कतिपय शब्दहरूले भूपेन्द्रको आँखाबाट आँसु आइरहेको थियो, तर जवाब फर्काउन सकिरहेका थिएनन्। भुन्टीले पनि केही कुरा बुझेकी थिएनन् कि वास्तवमा मैले यो घर छोडेर गएपछि यहाँ के के भयो र कस्तो कस्तो कुराहरू भए र अहिले देवर बाबु कहाँ हुनुहुन्छ र आमा र नन्द पनि सहर आएका थिए, उनीहरू पनि छैनन्, कहाँ छन् भन्ने कुराको भुन्टीलाई अत्तो पत्तो हुँदैन। र अब भुन्टीलाई धेरै ठुलो समस्या हुन थालिसकेको हुन्छ। के गरौँ, कहाँ जाउँ, कहाँ लगेर श्रीमानलाई राखौँ र उपचार गरौँ, आफूसँग पैसा पनि छैन। पैसा माग्दा ती भाउजूले दिएका जवाफहरूले भुन्टीको भित्री मन पोलिरहेकै थियो, तर जसोतसो आफ्नो हक र अधिकारको लागि लड्छु र मेरै श्रीमानको नाममा भएको यो सारा सम्पत्ति तिमीलाई अहिले नै दिन सक्दिनँ र हिम्मत पनि गराउन सक्दिनँ। जबसम्म मेरो श्रीमान राम्रोसँग निको भएर बोल्न सक्ने र तपाईहरूसँग हरेक कुरा गर्न सक्ने हुनुहुन्छ तब मात्र तपाईहरूले हामीलाई यो घरबाट निकाल्न सक्नुहुनेछ, नत्र भने तपाईहरूले होइन, यो घर मेरो श्रीमानले बनाएको हो भनेपछि भुन्टीले अब हक अधिकार खोज्न थालिन् भनेर पुनः भूपेन्द्रकी भाउजूले भने भुन्टीमाथि जाई लागिरहेकी थिइन्। तर जाई नै लागे पनि भूपेन्द्रका दाजुले भने उसले ठिकै कुरा गरिरहेकी छिन्। जबसम्म भाइ यो अवस्थामा छ तबसम्म हामीले यो कुरा गर्न उचित हुँदैन र राम्रो पनि हुँदैन र तिमी चुप लागेर बस भन्दा माइत जाने धम्की दिन्छन् र माइत नै जान्छौ भने पनि तिम्रो धम्की धेरैचोटि सुनिसके, गए हुन्छ, अब म पनि केही सोच गरौँला, केही सुर गरौँला भन्न थालेपछि उसले पनि अब केही सुर गर्ने भनेपछि अब जे हुनु भइसक्यो, अहिलेसम्म मसँग जे जे गर्नु गरिसकिस् र अब मलाई छोडेर अर्कै ल्याउँछु जस्तो कुरा गर्दैछस् भन्दै उल्टै कुरा गर्न थाल्छिन्। तर त्यति हुँदा पनि भूपेन्द्रका दाजु भने पछि हट्न मान्दैनन्। कसरी हट्नु, आफ्नो भाइको त्यो हालत भइरहेको छ र दाइ भएको नाताले र घरको सबैभन्दा ठुलो ठुलो मान्छे भएको नाताले पनि उसले सबै कुरा सम्हाल्नु पर्ने भएपछि उसको पनि आफ्नो श्रीमतीसँग छुट्नु सिबाहेक अर्को विकल्प थिएन। के अब भूपेन्द्रकी भाउजूले भूपेन्द्र त्यो अवस्थामा भुन्टीले लिएर जाँदा आफ्नो घरमा बस्न दिन्छिन् होला त? पहिला पनि उसैको कारणले गर्दा गर्लफ्रेन्डसँग मिलेर केही पैसा उधारो लिन्छु अर्थात् सापटी लिएर उनीहरूको ऋण तिर्छु भन्दा भूपेन्द्रको त्यो हालत भएको थियो। तर अब भने भूपेन्द्रलाई त्यो घरमा पुनः छिर्न त्यो अवस्थामा दिने हुन् या होइनन् भन्ने कुरामा निकै ठुलो समस्या भने भइरहेको छ। आफ्नै दाइले आफ्नो भाइलाई त्यो अवस्थामा घरभित्र आउन नदिएर कसरी पो बाहिरै छोड्न सक्छन् होला?
तर पनि श्रीमतीको कुरा कतिपय सुन्नुपर्छ भन्दा भन्दै पनि आफ्नो भाइ त्यो अवस्थामा हुँदा पक्का पनि छोड्न भने सक्दैनन्। नकाब लगाएर आएकी केटीले पनि आफू भूपेन्द्रको गर्लफ्रेन्ड हो भनेर खुलेर भुन्टीको अगाडि बताइसकेकी छिन्। र टोकलेले पनि बारम्बार सम्झाइरहेका थिए आफ्नी बहिनीलाई, विगतमा तिमीलाई दिएको दुःखहरू र कष्टहरूको कारण आज उपरवालाले यसको बोली बन्द गराइदिएको हो। बोली दिँदा कहिले राम्रो बोलेन, दाजु र बहिनीको पवित्र सम्बन्धमाथि अम्ला उठाउन खोज्यो, तर त्यही मान्छेलाई आज बोली पुनः फर्काउनु हुँदैन भनेर उपरवालाले पनि सायद बोली बन्द गरिदिएको हुनुपर्छ र यो जस्तो मान्छेसँग त तिमीसँगै गएर काम छैन र अब भोलि डिस्चार्ज भइहाल्ने नै रहेछ, दाइले लिएर जानुहुन्छ, हामी भने घरतिर लागौँ भन्दै हुन्छ। तर भुन्टीले भने मानिरहेकी हुँदिनन्, यस्तो अवस्थामा उसलाई कसले हेर्छ र उसको आराम राम्रोसँग ऊ टोयलेटसम्म जान सकिरहेको छैन, त्यस्तो मान्छेलाई मैले छोडेर जानु हुँदैन दाइ, ऊ ठिक नभइन्जेलसम्म मलाई उसँगै बस्न दिनुहोस् भन्दै भुन्टीले भन्छन्। र उता भूपेन्द्रका दाजुले पनि सबै कुरा सुनिसकेका हुन्छन्। यति धेरै माया गर्ने श्रीमतीको मन दुखाएर यसले राम्रो गरेन, तर जस्तै भए पनि भुन्टीले भने अझैसम्म कति धेरै माया गर्छिन् भन्ने कुरा मलाई मात्र थाहा छ भन्दै सम्झिरहेका हुन्छन्। र टोकाले पनि त्यसो हो भने भन्दै त्यहाँबाट रिसाएर बाटो लाग्छ र भुन्टीले केही गरी फकाउन खोजिरहेकी हुन्छन्। र यता भूमिकाको बिहे गर्न निकै ताजोपाजो मिलाइरहेका हुन्छन्। तर भूपेन्द्र सिकिस्त बिरामी भएको र यता दाजुभाइहरूसँग पनि सारा कुरामा सल्लाह गर्नु परेको भन्दै भूपेन्द्रका बाले भूमिकाको बिहेलाई केही पर सार्न अनुरोध गर्छन्। तर उता भूमिकाकी आमा भने केही जग्गा बेचेर भए पनि यिनीहरूको बिहे गरिदिउँ, त्यस पछाडि जे पर्ला पर्ला भन्दै हुन्छन्। तर जग्गा बेच्न भने सबै छोराहरूबाट अनुमति लिनुपर्ने बताउँछन्। त्यति सारा कुरा सुनिसकेपछि भूमिकाको आमाको पनि होस उड्छ र भीम पनि जग्गा बेच्ने कुरामा रिसाइसकेका छन्। र अब भूमिकाको बिहे हुन्छ या हुँदैन त्यो थाहा छैन। र अब भूपेन्द्र कहिले ठिक हुन्छन् होला त त्यो भने हेर्न र थाहा पाउन बाँकी नै छ। आखिर भुन्टी र भूपेन्द्र बसिरहेको कोठामा अर्थात् हस्पिटलको कोठामा नकाब लगाएर आउने केटीको भयो पर्दाफास। भुन्टीले उसलाई नचिनेपछि तिमी को हौ र कहाँबाट आयौ र कसलाई खोजिरहेकी छौ र तिम्रो यो तरिकाको गेटअपले त तिमी राम्रो नियतले आएकी पक्का पनि होइनौ, तुरुन्त तिमीले लगाएको मास्क खोल, होइन भने म पुलिस बोलाउँछु भनेपछि ती महिलाले मास्क खोल्न बाध्य बनेकी थिइन्। मास्क खोलेर देखाउँदा भुन्टीले कहिले त्यो अनुहार देखेकै थिएनन्। तर भूपेन्द्र भने बोली नआए पनि भूपेन्द्र धेरै नै डराइसकेका थिए। उसैको कारणले भूपेन्द्रको आज यो अवस्था भने भएको पक्कै हो भन्ने र भूपेन्द्रले आफ्नी श्रीमतीलाई घरबाट निकाल्न खोज्नुको मुख्य कारण पनि यही केटी हो भन्ने कुरा भूपेन्द्रले आफूले बुझिसकेका थिए। र त्यो केटी किन भूपेन्द्र र भुन्टी भएको ठाउँसम्म आई भन्ने कुराको खुलासा भने अहिलेसम्म भएको छैन। उसले माया गरेको भए यदि आफ्नो बासँग आफै सबै कुरा मिलाएर भूपेन्द्रलाई पैसा दिलाउने थिए होला, कुटाइ खुवाएर मरे तुल्य बनाएर नालीमा लगेर फाल्न पक्का पनि लाउने थिइन होला। त्यतिन्जेलसम्म भुन्टीले आफूले भूपेन्द्रलाई कुन अवस्थामा उद्धार गरेर ल्याएर उपचार गरेर बचाएको छु भन्ने कुराको महसुस गर्न पाउँदा नपाउँदै आफ्नो श्रीमानको अनुहार हेर्दा भूपेन्द्र निकै डराएको झैँ देखिराखेपछि भुन्टीले नकारात्मक सोच्नुभन्दा पनि आफ्नो श्रीमान यो नकाबधारी केटीसँग अर्थात् यो केटीबाटै केही न केही भएको हुनुपर्छ र मेरो श्रीमान डराइराख्नु भएको छ, तपाईँ यहाँबाट तुरुन्त गइहाल्नुहोस्, मेरो श्रीमानलाई तपाईँ देखेपछि के भइरहेको छ उहाँ निकै डराउनु भएको छ र यहाँबाट जानुहुन्छ भने ठिकै छ, नत्र भने म पुलिस बोलाउँछु भनेपछि ती केटी त्यहाँबाट दुई शब्दसम्म पनि नबोली तुरुन्त फर्केर गएकी हुन्। तर यथार्थ अझै पनि भुन्टीले केही न केही त खोज्नलाई लागि परिरहेकी छिन् र आफ्नी मितिनी सुकुमायालाई सारा कुरा अराउने र अब सहर बोलाएर कसले यस्तो गर्यो र किन भनेर प्रश्नमाथि प्रश्न उठिरहेको बेला सुकुमायाले आएर छानबिन गर्ने र खोज्ने भने पक्कै छिन् भन्दै उनले अब ती केटीलाई त्यहाँबाट निकालेकी हुन्। र अब सुकुमायाले सारा प्रमाणका साथ भुन्टीलाई सपोर्ट गर्छिन् भन्ने कुरा भुन्टीलाई राम्रोसँग थाहा छ। आफ्नी मितिनीको हरेक काम क्रियाकलापमाथि भुन्टी निकै नै विश्वास गर्छिन् र सुकुमायाले पनि सबै कुरा एकदमै पर्फेक्टली गर्छिन् भन्ने कुरा सुकुमायालाई राम्रोसँग थाहा छ। अब के सुकुमायाले सारा प्रमाणहरू जुटाएर भूपेन्द्रको त्यो हालत गर्ने मान्छेहरूलाई सजाय दिन्छिन् होला त? भुन्टीलाई धोका दिएर अरू कसै केटीसँग लाग्दाखेरि भूपेन्द्रको त्यो हालत भएको थियो, तर त्यही केटी अहिले नकाब लगाएर भूपेन्द्रकै अगाडि आइपुगिराख्दा भूपेन्द्र भने एकदमै आत्तिरहेका छन्। अब त्यो केटीसँगको माया प्रेम पनि भूपेन्द्रको साँच्चीकै थियो या झुट थाहा छैन, तर भुन्टीले त्यो मरिसकेको अर्थात् मर्नलाई तयार भएको मान्छेलाई पुनर्जिन्दगी दिएर भुन्टीले बचाएकी छिन्। त्यो सारा कुरा देख्दा भूपेन्द्रले अब आफ्नो श्रीमतीलाई छोड्न सक्दैनन्, तर अब यहाँ दुई ढुङ्गा बीचको तरुल झैँ बनेका छन्। श्रीमतीलाई छोडाउँ त श्रीमतीको माया, श्रीमतीले गरेको माया कहिले भुल्न सक्दैनन् अब भूपेन्द्रले। उता जेरीसँगको सम्बन्धलाई पुनः अगाडि बढाउँ भने जेरीको बाउ र गुन्डाहरूले यो हालत बनाएको छ भन्ने कुरा भूपेन्द्रले बिर्सिनु कहिले हुँदैन। र अब भूपेन्द्रलाई घरबाट पनि सायद निको भएर गएपछि निकाल्छन् होला। त्यो भाउजू चाहिँले गर्न थालेका हरेक कुराहरू अहिले कसैले सहन भने सकिरहेका छैनन्। हुन त जसलाई जस्तालाई त्यस्तै ढिँडालाई निस्तै भने जस्तै भएको हो। वास्तवमा भन्ने हो भने बालकुमारी र भूमिकाले विगतमा भुन्टीलाई कतिसम्म दुःख दिएका थिए, त्यो सारा दुःख र कष्टहरू भने भुन्टीलाई जसरी दिएको थियो त्यसरी नै अहिले भूपेन्द्रकी भाउजूले दिइरहेकी छिन्। घरभित्रसम्म पनि छिर्न नदिएर ढोकाबाटै फर्काएर हस्पिटल पुर्याइन्, तर फर्केर आउँदा सासू र नन्द घरै आउँछन् र काम लगाउँछु र सारा कुरा उनीहरूले नै गर्छन् र म मालिक नै झैँ बस्छु भनेर प्लान बनाइरहेकी भूपेन्द्रकी भाउजू भने अचम्ममा परिरहेकी छिन्, किनकि भूमिका र बालकुमारी अर्थात् भूपेन्द्रकी आमा भने गाउँ फर्केर गइसके, भीम पनि साथमै गए। र अब रह्यो भुन्टी र भूपेन्द्र अनि भूपेन्द्रका दाजु मात्र। तर अब भूपेन्द्रका दाजुले पनि आफ्नी श्रीमतीको केही कुरा मान्न छोडिसकेका छन्। हुन त श्रीमतीको सबै कुरा मान्नुपर्छ भन्ने पनि होइन, तर मान्नु हुँदैन भन्ने पनि होइन। तर कुन कुरा मान्नुपर्छ र कुन कुरा मान्नु पर्दैन भन्ने कुरा राम्ररी बुझेका रहेछन् भूपेन्द्रका दाजुले। सधैँ परिवारको खेदो खन्ने अनि आफ्नो माइतीको भने धेरै सपोर्ट गर्ने त्यस्तै श्रीमती कसैलाई पनि नपरोस्। आफ्नो परिवार पहिला खुसी बनाउने र श्रीमानका सारा आफ्ना आफन्तहरूसँगको सम्बन्ध राम्रो बनाउने, आफ्नो माइती घरहरूसँगको सम्बन्ध राम्रो बनाउने भन्ने कुरा त उसलाई छँदै छैन। तर ऊ भने सधैँ आफ्नो माइतीलाई मात्रै राम्रो गर्ने र सहयोग गर्ने, आफ्नो श्रीमानका घरपट्टि कसैलाई हेर्नै नचाहने कतिसम्म स्वार्थी छे भन्ने कुरा त्यहाँबाट पनि थाहा हुन्छ। र यसले अब कतिन्जेलसम्म के गर्ने हो र भूपेन्द्रका दाजुले पनि उस्तै पर्यो भने यसलाई डिभोर्स दिन बेर लाउँदैन, त्यो भने हेर्न बाँकी छ। तर भूपेन्द्र चाँडो निको भएर आए पनि भूपेन्द्रको बोली भने कहिलेसम्म आउने छैन थाहा छैन। श्रीमतीको माया र श्रीमतीले गरेका त्यागहरू बुझ्न नसक्दा आज भूपेन्द्रलाई भने ठूलो तनाव भइरहेको छ। बोलीसम्म हरायो। त्यति राम्रो जिन्दगी जिरहेका र आफ्नो बिजनेसमा फोकस गरिरहेका भूपेन्द्र अरू पराई केटीसँग लागेर आफ्नै श्रीमतीलाई धोका दिन खोज्दा आज यो हालत भने भएको हो। तर उसलाई पनि पछुतो भने पक्कै लागिरहेको छ कि जे नगर्नु थियो त्यही गर्नको कारण आज मेरो यो हालत भएको हो र अबदेखि म यस्तो गल्ती कहिले पनि गर्दिनँ भन्ने उसको मनमा लाग्न थालिसकेको छ र आँखाबाट आँसु पनि झरिरहेका छन् भने जसको हातबाट कुटाइ खाएर त्यो अवस्थामा पुगेका छन् र त्यही केटी पुनः नकाब लगाएर भूपेन्द्र भएको कोठामा अर्थात् हस्पिटलमा आइपुगेकी छिन्। तर भुन्टी भने अचम्ममा परिरहेकी छिन्। नकाब लगाएर गुन्डाको शैलीमा यो को भित्र छिरिरहेको छ भन्ने कुरा भुन्टीलाई भने थाहा छैन। भुन्टी धेरै ठुलो टेन्सनमा भने आइसकिन्, कतै यो केटीले हामी दुईजनालाई केही गर्ने त होइन, कतै मेरो श्रीमानलाई पुनः मार्नका लागि आएकी त होइन भन्ने भने भुन्टीलाई लागिरहेको छ। तर भुन्टीलाई यथार्थ भने केही थाहा छैन। भूपेन्द्रले आँखा देख्ने बित्तिकै त्यो केटीलाई चिन्छन्, तर भूपेन्द्रको बोली आउँदैन। तर भुन्टीले थाहा पाउँछिन् भनेर भूपेन्द्रले नचिने झैँ गरिरहेका हुन्छन्।
तर त्यो केटीले भने भूपेन्द्रलाई चिनेकी हुन्छन् र चिनेर नै त्यहाँ आइपुगेकी हुन्, जुन कुरा भूपेन्द्र र त्यो केटीलाई मात्र थाहा छ। तर भुन्टी भने निकै डराइसकेकी छिन्। आखिर किन यस्तो भयो र कसले कसले गर्दा यस्तो भयो भन्ने कुरा यथार्थ त्यो केटीलाई थाहा छ, तर भुन्टीलाई भने केही पनि थाहा छैन। अझै पनि पुरै कुरा लुकाएर भूपेन्द्रको आवाज नआएर भुन्टी भने एकदम अन्यलमा परिरहेकी छिन्। अब भुन्टीले तर त्यो केटी देखेपछि केही न केही शङ्का भने गरिसकेकी हुनुपर्छ, किनकि यो नकाब लगाएर आउने केटी किन मेरो श्रीमानलाई भेट्न यो अवस्थामा आई त, आखिर यो केटी को हो त भनेर भुन्टीको भित्री मनमा प्रश्नमाथि प्रश्न उठिरहेका छन्। तर भुन्टीले केही भन्न र गर्न भने सकेकी छैनन्। बिचरा भुन्टी सधैँ आफ्नो श्रीमानको माया चाहन्थिन्, तर आज त्यही केटीको कारण श्रीमानै त्यो अवस्थामा पुगिसकेपछि बल्ल मात्र भूपेन्द्र पनि होसमा आए जस्तो भएका छन्। जब मैले जुन श्रीमती अर्थात् जुन केटीलाई बिहे गरेर ल्याएर यो ठाउँसम्म पुर्याएँ र उसको सारा जिन्दगी बर्बाद गरिदिएँ, त्यही केटीले आज मेरो यो अवस्थामा पनि उपचार गरेर मलाई पुनः जिन्दगी दिएकी छिन् र अब मैले भुन्टीलाई त्यसो गर्नु हुँदैन र धोका पनि दिनु हुँदैन। भोलि आइसकेपछि यथार्थ सबै कुरा बताउँछु, अहिलेलाई भने म चुपचाप बस्नु नै शान्त र सहज हुनेछ भन्ने कुरा उसले महसुस गरिसकेका हुन्छन्। हो दर्शकवृन्द, त्यो केटीसँग भुन्टीले अब कस्तो बदला लिन्छन् र भुन्टीलाई भूपेन्द्रको त्यो हालत बनाउने मान्छे यिनीहरू हुन् भन्ने कुरा थाहा हुन्छ कि हुँदैन होला त? भुन्टी र भूपेन्द्र सम्बन्ध अझ गाढा हुँदै गइरहेको छ। अब पुनः भुन्टी र भूपेन्द्रको मिलन भने पक्कै हुनेछ, किनकि भूपेन्द्रले गल्ती नगर्नु गरिसके र आफू आफ्नो बोली नआए पनि भित्रभित्रै आँखाबाट आँसु झारेर आफ्नो श्रीमतीमाथि अन्याय गरेको कुरामा ऊ आफू माफी माग्न खोजिरहेका छन् र मैले गलत गरेको हो भन्ने कुरा गल्तीको रियलाइज गर्दै उसले अब आफ्नी श्रीमतीलाई जिन्दगीमा धेरै माया गर्ने र धेरै खुसी राख्ने पक्का पनि मनबाट सोचिरहेकै छन्। र त्यति नै बेला त्यो नकाब लगाएर आएकी केटीले गर्दा भुन्टीको भने होस उडेको हुन्छ। कतै भूपेन्द्रलाई हिजो त्यो ठाउँसम्म पुर्याउने मान्छे यही त होइन र यो मान्छे अहिले यो अवस्थामा किन म हामी भए ठाउँमा आइरहेकी छे, आखिर यो को हो भनेर भुन्टीलाई विभिन्न प्रश्नमाथि प्रश्न भने मनमा नै उठिरहेका छन्। तर भुन्टीलाई यो कुरा थाहा छैन कि जुन नकाब लगाएर आउने केटीकै कारण आज भूपेन्द्र त्यो ओछ्यानमा अर्थात् त्यो हस्पिटलको बेडमा ढलिरहेका छन्। तर वास्तविकता भुन्टीले थाहा पाइन् भने अझ के हुने हो, भुन्टीको रिसमा त्यो केटी परी भने त्यो केटीको हालत के हुने हो भन्ने कुरा टुङ्गो छैन। तर भुन्टीले पनि त्यत्तिकै भने कहाँ छोड्छिन् होला र आफ्नो श्रीमानको त्यो हालत बनाएको देख्दा देख्दै र त्यो अवस्थाबाट उठाएर ल्याएर हस्पिटलमा ल्याएर होस आउनेसम्म बनाउँदाको पीडा भुन्टीले मात्र भोगे भने भुन्टीले अब त्यतिकै कहाँ छोड्छिन् होला त। यिनीहरूको हालत खराब नगरिन्जेलसम्म भुन्टीले पनि छोड्ने छैनन् र भुन्टी पनि पछाडिबाट अर्थात् भुन्टीको ब्याकग्राउन्डबाट सुकुमाया निकै पावरफुल छिन् भन्ने कुरा भुन्टीलाई राम्ररी थाहा छ, तर त्यो केटी र त्यो केटीका परिवारलाई भने थाहा छैन। तर यिनीहरूभित्र अब के के गर्ने हुन् र के के हुने हो भन्ने कुरा भने भुन्टीले खोजिरहेकी छिन्। र वास्तविक मेरो श्रीमानमाथि कुटपिट किन भयो र यो अवस्थामा किन पुर्याइयो भन्ने कुराको जरैमा पुगेर भुन्टीले सारा पत्ता लाउने भने पक्कै छिन्। यता भूमिका र बालकुमारीको भने हालत खराब भइरहेको छ। उता केटा पक्षबाट जसरी भए पनि सबैलाई गिफ्ट दिएर नै बिहे गरिदिनु पर्ने भनेर भनिसकेपछि उनीहरूको होस उडेको हो। छोरासँग सहारा माग्न र पैसा केही लिनका लागि भनेर सहर पुगेका थिए, तर जेठा छोराले हामीलाई नसोधी तिमीहरू आफ्नो आफ्नो खुसी गर्ने र अहिले भाइको हालत यो अवस्थामा छ, तिमीहरूलाई कहाँबाट ल्याएर पैसा दिउँ, घरमा तिमीहरूकै कारण आजसम्म मेरो झगडा भइरहेको छ र मैले सधैँ गाली खाइरहेको छु भन्दै आफ्नो यथार्थ बताइरहेका हुन्। र अब उनीहरूलाई लाग्न थाल्यो कि अब हामीले पैसा पाउँदैनौँ, अब यहाँ बसेर हामी उचित हुँदैन, हामी यहाँबाट जानु नै पर्छ भन्ने उनीहरूलाई लाग्न थालेको छ। र उता केटा पक्षबाट अब अस्ट्रेलियासम्म जाने कुरा हो, त्यति सजिलै त कहाँ हामीले तेरो बिहे गर्छौँ र भाइ कुनै पनि हालतमा हामी सबैलाई सुनका गर गहना अर्थात् सिक्रीसम्म त हुनैपर्छ भन्ने खालको कुरा गरिरहेका छन्। तर यता केटी पक्षमा के हालत भइरहेको छ भन्ने कुरा ती घरवाला अर्थात् केटाका परिवारलाई के थाहा।
श्रीमती घरमा हुँदाहुँदै गर्लफ्रेन्ड बनाएर हिँड्दा भूपेन्द्रको जिन्दगी भने मरे तुल्य भएको छ। न त बोली नै आउँछ न त निको नै भइसकेका छन्। तर पनि त्यही गर्लफ्रेन्ड नकाब यो लगाएर त्यही भूपेन्द्र भएको कोठा अर्थात् भूपेन्द्र सुतिरहेको बेडसम्म आइपुग्छिन्। तर भुन्टीले पनि अचम्म मान्दै हेरिरहेकी हुन्छिन्। आखिरी भुन्टीले कहिले उसलाई देखेको त थिएन, तर पनि त्यो अवस्थामा आउँदाखेरि भुन्टी भने निकै डराउँछिन्। आखिर यो को हो र किन आइरहेकी छे भन्ने कुरासम्म पनि भुन्टीलाई थाहा हुँदैन। बिचरा भुन्टी हेरेको हेरै भइरहन्छन्, तर उसका आँखाहरू र उसले लगाएको नकाबले पनि उसको आँखाबाट मात्रै भए पनि भूपेन्द्रले उसलाई चिनिसकेका थिए। तर उसैको परिवारबाट त्यति ठुलो धोका पाइसकेका भूपेन्द्र अब पुनः त्यही आफ्नै पुरानो गर्लफ्रेन्डप्रति पुनः फर्केलान् त किन फर्किन्थे? आफ्नी श्रीमतीले त्यो अवस्थामा भेटाएर ल्याएर त्यतिसम्म गरेर उपचार गरिसकेको मान्छे अब पुनः गर्लफ्रेन्डतिरै फर्किए भने भूपेन्द्रलाई कसैले पनि सपोर्ट गर्ने भने छैन। परिवारका सारा सदस्यले भने त्यो अवस्थामा भूपेन्द्रलाई हस्पिटलमै छोडेर आफ्नो आफ्नो दर्ग दिशा अर्थात् बाटो लागिसकेका छन्। र आफ्नै भाइले धरी पनि अब बेहोस अवस्थामा भएको मान्छेलाई रुँगेर के गर्नु, कमसेकम भोलि भाइले मलाई रुँग्यो भनेर हेर्ने भन्न सक्ने मान्छे पनि छैन भने अब मैले यहाँ बसेर काम छैन, मैले गाउँमा जानुपर्छ र केही न केही गाउँमा गएर गर्नुपर्छ भन्ने खालको सोच बनाउँदै त्यहाँबाट निस्किन्छन्। र भूमिका र बालकुमारी पनि अब यहाँ बसेर हाम्रो कुनै पनि काम हुँदैन, अब हामी गाउँै फर्केर जानुपर्छ र गाउँ फर्केर गएर बुढालाई अर्थात् भूमिकाको बालाई फकाएर केही जग्गा बेचेर भूमिकाको भने जस्तै बिहे गर्नुपर्छ भन्दै त्यहाँबाट सपना बुन्दै अगाडि बढिरहेका छन्। तर उनीहरूले सोचे जत्तिको सजिलो किन हुन्थ्यो र सबै छोराहरूलाई भेला पारेर सारा सम्पत्तिको बारेमा सोधेर मात्र भूपेन्द्रका बाले पनि ती कामहरू गर्छन्। तर यिनीहरूलाई भने थाहा छैन कि अब भूमिकाको बिहेमा सबैभन्दा पनि केही जग्गा बेचेर भूमिकाको बिहे गर्छु भनेर लागि परिरहेका छन्। र यता घरमा सहरको अर्थात् सहरको घरमा पनि जेठी बुहारीले बसी टिक्न दिँदैनन्, घरभित्रसम्म आउन दिँदैनन्। र भूपेन्द्रका दाजुलाई पनि अब भूपेन्द्रलाई हेर्न जानु पर्दैन, भुन्टी छे भने सकेको नि, अब जे जे गर्छन् जसो जसो गर्छन् उनीहरू नै गर्छन् र हामीले केही गर्नु पर्दैन भन्दै श्रीमान श्रीमती बीच झगडा सुरु भइसकेको छ। र यता भूपेन्द्र भने बल्ल बल्ल होस त आउँछ, तर बोल्न खोज्दा बोली आउँदैन। बोली नआएपछि भूपेन्द्रलाई अचम्म लाग्छ र भुन्टी पनि धेरै आत्तिँदै डाक्टरलाई बोलाउन थाल्छिन् र नर्स आएर सबै कुरा भन्छन्, तपाईँको श्रीमान अब पहिला जस्तो बोल्न सक्नुहुने छैन, केही समय भने पक्कै लाग्नेछ भन्दै हुन्छन्। तर ती सारा सुनिसकेपछि भुन्टीको आँखा रसाउँछ र भुन्टीले सधैँ सधैँ झैँ सम्झिरहेकी हुन्छन्। विगतमा कति धेरै माया गर्ने, कति मिठो शब्द बोल्ने श्रीमानको आज बोली हरायो, तर बीचमा मलाई दिएका दुःखहरू भने मैले कहाँ बिर्सेको छु र भने जस्तो भइरहेको छ। र चिन्दै नचिनेको मान्छे एक्कासी नकाब लगाएर भुन्टीको अगाडि आइसकेपछि भुन्टी अरू झन् धेरै अचम्ममा भने परिरहेकी छिन्।